यो पुस्तक विमोचन गर्ने मौका हामी अस्टिनमा बस्ने नेपालीहरूलाई दिनुहुन्छ भन्ने हामी कसैलाई पनि थाहा थिएन। उहाँलाई विभिन्न ठाउँबाट यो पुस्तक हामी विमोचन गर्छौँ, हाम्रो संस्थाले यो पुस्तक विमोचन गर्छ, तपाईँलाई हामी यो मौका तपाईँ हामीलाई दिनुहोस् भनेर विभिन्न ठाउँबाट आग्रह नभएको पनि होइन, उहाँलाई आग्रह भइरहेको थियो। तर उहाँले अमेरिकाको विभिन्न सिटी विभिन्न संस्थाहरूले आग्रह गर्दा गर्दै आज तपाईँहरूको हाम्रो माझमा आएर हामीलाई यो पुस्तकको विमोचनमा एक ठाउँमा आएर भेला हुने मौका दिनुभयो। यसको निमित्त पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो उहाँकोले दिएको मौकालाई सदुपयोग गर्न जुन एउटा हौसला देखायो ग्रेटर अस्टिन नेपाली समाजले, र स्पेसली त्यसको नेतृत्व गरिरहनुभएका अहिलेका वर्तमान अध्यक्ष देवराज न्यौपानेजी, उहाँ मार्फत उहाँको सिङ्गो टिम र सम्पूर्ण अस्टिनवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने ग्रेटर अस्टिन नेपाली समाजले आफ्नो ब्यानरमा यो जुन कामको शुभारम्भ गर्यो, मलाई लाग्छ यो एउटा प्रशंसनीय काम हो र एउटा उदाहरणीय काम हो। यस्ता खालको कामले समाजमा विभिन्न तह र तब्कामा रहेका हामी नेपालीहरूलाई एकताबद्ध भएर अगाडि जानको निमित्त पनि यो आजको कार्यक्रमले एक घोस्टेमा हैँसे गर्न मद्दत गराउँछ भन्ने मलाई लागेको छ। अब समय छैन, धेरै काममा जानु छ भनेर अहिले अध्यक्षजीले अघि भनिसक्नुभयो। म धेरै लामो कुराहरू गर्दिनँ। म आजको मुख्य पात्र यो दहो पुस्तक जुन हामीले आज विमोचन गऱ्यौँ त्यसको लेखक किरण मरठाको बारेमा म केही भन्न चाहन्थेँ, तर मैले भन्नुपर्ने कुराहरू मभन्दा पहिलाका भाइ बहिनीहरूले जुन उहाँको बारेमा बोल्नुभयो, मलाई लाग्छ उहाँले पर्याप्त बोलिसक्नुभयो भन्ने लागेको छ। तैपनि मैले बोल्दै नबोली छोड्न मिल्दैन, त्यसकारण म उहाँको बारेमा छोटोमा दुई शब्द राख्ने यहाँ सभा अनुमति चाहन्छु। किरण मरठा अहिले भर्खरै विश्व सन्देशको अमेरिका स्थित एक सम्पादकले बताइसक्नुभयो, उहाँको पत्रकारिताको यात्रा बुटोलबाट सुरु भयो। बुटोल एफएममा सुरु गरेको पत्रकारिताको जुन यात्रा हो त्यो नारायणघाट, काठमाडौँ हुँदै अहिले अमेरिकामा आएर क्रियाशील छ। वास्तवमा एउटा भर्खरको केटा यसले यति लामो इतिहास पत्रकारिताको क्षेत्रमा बनाइसकेको छ होला, अथवा पत्रकारिता गर्दा गर्दै लेखकको रूपमा प्रवेश कसरी गर्यो होला भन्ने हामीलाई अलिकति अनुमान लगाउनलाई गाह्रो छ। किनभने झट्ट उमेर हेर्दा भर्खरकै केटा जस्तो देखिन्छ, तर पत्रकारिताको यात्रा पनि लामो छ। त्यो यात्रामा अविरल रूपमा यात्रा गर्दा गर्दै एउटा उद्देश्यबाट अर्को उद्देश्यमा प्रवेश गरिसकेको अवस्था पनि छ। पत्रकारिता गर्ने मान्छेले पत्रकारिता मात्रै गर्छ, अझ लेख्ने पत्रकारिता गर्ने मान्छेले लेखेरै मात्रै बस्छ, टेलिभिजनको पत्रकारिता गर्ने मान्छेले टेलिभिजनको पत्रकारिता मात्रै गर्छ र टेलिभिजनमा पनि अन्तर्वार्ता लिने मान्छेले अन्तर्वार्ता मात्रै लिने काम गर्छ। आफ्नो आफ्नो विशिष्ट क्षेत्र हुन्छ। तर आजको हाम्रो मुख्य पात्र किरण मरठा यी सबै विधामा निपुण पत्रकार हुन् भन्ने मलाई लागेको छ। म पनि नेपालमा जब म बस्थेँ, मैले पत्रकारिताको लामो अनुभव छ मलाई पनि। म वास्तवमा मिसन पत्रकारिता गर्थेँ। म मिसन पत्रकारितामा कुनै पनि बेलामा चारवटासम्म साप्ताहिक पत्रिका छाप्नुपर्ने जिम्मेवारी मैले पाएको थिएँ र मैले काम गरिन्थेँ, त्यो जिम्मेवारी पनि मैले निर्वाह गरेँ। पत्रकारिता गर्नु बडा गाह्रो छ र पत्रकारिताको क्षेत्रमा आफ्नो इज्जत राखेर बस्नु पनि बडा गाह्रो छ। इज्जत राखेर जो पत्रकार समाजमा अलिकति सामाजिक दृष्टिकोणले मान्य भएर बस्छ, वास्तवमा त्यो एकदम ठुलो पत्रकार हो र त्यो आफ्नो क्षेत्रमा उसले ठुलो उपलब्धि गरेको अनुभूति हुन्छ, महसुस हुन्छ। र त्यो खालको आफ्नो फिल्डमा कतै नडगमगाइकन, कसैको नजरमा नगिरिकन बुटोलबाट सुरु गरेको पत्रकारिताको यात्रा अहिले अमेरिकाको न्युयोर्कमा ल्याइ पुर्याउने भाइ किरण मरठाको एउटा नाम। उहाँले एफएमबाट सुरु गरेको पत्रकारिता नेपाल टेलिभिजन, एबिसी टेलिभिजन हुँदै अहिले हाम्रो माझमा हुनुहुन्छ। र यो बिचमा 15 वर्षको अवधिमा जुन उहाँले पत्रकारिता गर्नुभयो, मलाई लाग्छ मलाई नेपालको पत्रकारको बारेमा धेरै सूचनाहरू थाहा छ, धेरै पत्रकारको व्यक्तिगत काम गराएको सन्दर्भको उहाँहरूको काम गर्ने तौर तरिकाको बारेमा थाहा छ। तर मैले अहिलेसम्म भाइ किरण मरठाको बारेमा कुनै पनि मान्छेले उहाँको बारेमा यसले पित पत्रकारिता गर्छ, राम्रो पत्रकार होइन भनेर मैले कहिले पनि सुनेको छैन। म प्रत्येक वर्षमा एकचोटि र कहिले कहिले वर्षमा दुईचोटिसम्म नेपाल जान्छु। मैले बढी पत्रकार चिन्ने मौका म यहाँ आइसके पछाडि पनि किन पाएको छु भने हामीको एउटा उद्देश्य छ समाजलाई रूपान्तरण गर्ने एन्टी करप्सन मार्फत। त्यो एन्टी करप्सन मार्फत समाज रूपान्तरण गर्नको निमित्त पत्रकारिताको क्षेत्रमा हाम्रो फाउन्डेसनले प्रत्येक वर्ष $3000 पुरस्कारको आयोजन व्यवस्था गरेको छ र त्यो पुरस्कार वितरण गर्न जाँदा पनि हामी धेरै पत्रकारहरूको बारेमा इन्टरेक्सन हुन्छ। नेपालमा धेरै पत्रकारहरूसँग भेटघाट हुन्छ, धेरै पत्रकारले एकको बारेमा अर्काको, एकले अर्काको बारेमा त्यहाँ कुरा गर्नुहुन्छ, टिका टिप्पणी पनि गर्नुहुन्छ। तर आजको मुख्य पात्र यस्तो पात्र हो, उहाँको बारेमा मैले त्यस्तो खालको नेगेटिभ टिप्पा टिप्पणी कसैले पनि गरेको यो 10 वर्षको इतिहासमा मैले सुनिनँ। त्यसकारण पनि हामी उहाँलाई विशेष चासोको रूपमा हामीले हेर्ने गर्थ्यौँ र उहाँको क्षमता त्यही अनुसार छ। नेपालको टेलिभिजन पत्रकारिता गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, अन्तर्वार्ता लिने धेरै व्यक्तिहरू हुनुहुन्छ, प्रस्तुत गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, समाचार भन्ने र समाचारको विश्लेषण गर्ने धेरै पत्रकार साथीहरू हुनुहुन्छ। तर किरण भाइको जुन एउटा क्षमता छ, जुन एउटा कार्यकुशलता छ, जुन एउटा चाहिँ आफ्नो एक्सप्रेसन गर्ने जुन क्षमता छ, त्यो एक्सप्रेसन गर्ने क्षमता भएका पत्रकार त हुनुहुन्छ तर धेरै कम हुनुहुन्छ। यस मानेमा पनि उहाँ हामीले प्रशंसा गर्न लायक, हामीले मान्न लायक र हामीले उहाँको उत्तरोत्तर प्रगति गर्नको निमित्त हौसला दिन लायक व्यक्ति हुनुहुन्छ भन्ने कुरा म यहाँसम्म राख्न चाहन्छु। यसै सन्दर्भमा म एकजना व्यक्तिलाई एकचोटि उठिदिन म हार्दिक अनुरोध गर्दछु, नारायण पुरी। यस मानेमा पनि म उहाँलाई उठिदिन म हार्दिक अनुरोध गर्दछु कि हाम्रो यो नेपालमा हामीले धेरै पत्रकारहरूलाई चिनेको र किरण मरठालाई पनि नेपालमा हाम्रो मिसन मार्फत चिनेको र त्यो मिसनको हाम्रो फाउन्डेसनको तर्फबाट त्यो मिसन हाँक्ने नेपालको प्रमुख व्यक्ति नारायण पुरीजी हुनुहुन्छ। हेमसरिता पाठक फाउन्डेसनको नेपालको अध्यक्ष हुनुहुन्छ उहाँ र अहिलेसम्म उहाँ अमेरिका आएको लगभग 6 महिना भइसक्यो, उहाँ अहिलेसम्म पनि अध्यक्ष हुनुहुन्छ र उहाँको निर्देशनमा सबै कामहरू नेपालमा भइरहेका छन्। त्यसकारण उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, एउटा मिसनमा काम गरिराख्नु भएको छ। यसको मतलब मैले यो प्रसङ्ग किन जोडिराखेको छु भने अहिले जुन आज हामी जसको बारेमा हामी कुरा गरिरहेका छौँ, जसको पुस्तक विमोचन गरिरहेका छौँ, जसको कृतिको बारेमा कुरा गरिरहेका छौँ, उहाँलाई पनि हौसला दिनको निमित्त नारायण पुरीजीले अघि जुन अभिव्यक्ति गर्नुभयो, उहाँले त्यसै गरेको होइन। उहाँ पनि एउटा मिसनमा हुनुहुन्थ्यो। त्यो मिसनमा काम गरिरहँदा उहाँले उहाँको बारेमा कुरा सुन्नुभयो, बुझ्नुभयो र विश्लेषण पनि गर्नुभयो त्यो बेलामा। त्यसकारण उहाँले गरेका जुन टिप्पणीहरू छन्, विश्व सन्देशको सम्पादकज्यूले गरेका जुन टिप्पणी छन् र अर्को नारीको सहसम्पादक बहिनीले गरेका जुन टिप्पणी छन्, यी सबै टिप्पणीको आधारमा म के भन्न चाहन्छु भने, यहाँलाई के अनुरोध गर्न चाहन्छु भने, आजको हाम्रो मुख्य पात्र, मुख्य नायक किरण मरठाजीले उठान गर्न खोजेका कुराहरू यो पित पत्रकारिता अथवा कसैको प्रशंसा गरेर लेखिएको अथवा कसैको बारेमा उठाउने, कसैलाई उठाउनको निमित्त लेखिएको अथवा कुनै उद्देश्य निहित तरिकाले लेखिएका पात्रहरू यहाँ कोही पनि छैनन् जस्तो लाग्छ मलाई। यसमा सबैभन्दा वास्तवमा मेरो हैसियत बेगरको नाम उहाँले यसमा समावेश गर्नुभएको छ। सबैभन्दा कमजोर पात्र म हो, मेरो नराखेको भए पनि हुन्थ्यो, तर कसरी उहाँले मलाई छान्नुभयो मलाई थाहा पनि थिएन। यो किताब उहाँले लिएर आइसकेपछि मात्रै मैले थाहा पाएँ कि यसमा मेरो पनि नाम छ। उहाँले मलाई भनेको पनि थिएन यो विषयमा र मेरो नाम यहाँ रहेछ। अब यसको निमित्त मेरो नाम राख्न लायकको मान्छे म भइसकेको थिएन, तर तपाईँले जुन हिसाबले यसमा मेरो नाम पनि राखेर यो किताब प्रकाशित गर्नुभयो, यसमा अब मैले व्यक्तिगत रूपमा भन्नुपर्दा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले गरेको जुन प्रयास हो पुस्तकको बारेमा अघि नारायण भाइले भनिसक्नुभयो, आजको मुख्य पात्रले पनि बताइसक्नुभयो, र यसको बारेमा पुस्तकको बारेमा बोल्नुपर्दा धेरै समय लाग्छ, म यतापट्टि जान्न। र म आज यति मात्रै भन्न चाहन्छु कि भाइ किरण मरठा, यहाँको जुन अभियान छ त्यो अभियान अविरल रूपमा अगाडि बढोस्। भाइको जुन एउटा समाज रूपान्तरण गर्ने पत्रकारिताको जुन उद्देश्य बोक्नुभएको छ, समाज रूपान्तरणलाई सबभन्दा बढी फोकस गर्नुहोस्, सबभन्दा बढी महत्त्व दिनुहोस्। किनभने कोही पनि व्यक्ति आफूलाई मात्रै खान, आफ्नो परिवारलाई मात्रै लगाउन र खान दिन सक्ने त जो पनि छ, जसले पनि गर्छ। तर हामी आफू, आफ्नो परिवार र आफ्नो परिवारलाई मात्रै नहेरौँ, समाज रूपान्तरणमा लागौँ। समाजमा भएका नराम्रा कुराहरू, नराम्रा कुरीतिहरूको बारेमा, गलत कुराहरूको बारेमा हामीले खबरदारी गरौँ, नराम्रा कुराहरूलाई रोक्नुको निमित्त हामी प्रयास गरौँ। यसको निमित्त यस्तो खालको पत्रकारिता गर्ने जुन तपाईँको एउटा सोच छ, तपाईँले गरिराख्नु भएको छ, त्यो अझ बढेर जाओस्। तपाईँलाई म शुभकामना दिन चाहन्छु। र पत्रकारिताको साथसाथै जुन लेखन क्रियामा, लेखन शैलीमा, लेखन क्षेत्रमा तपाईँ लाग्नुभयो, यसमा पनि तपाईँलाई सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यति भन्दै म यो आजको कार्यक्रममा मलाई मुख्य पात्रको रूपमा उभ्याउने मौका दिनुभएकोमा म ग्रेटर अस्टिन नेपाली समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा यो खालको बौद्धिक व्यक्तित्व यद्यपि हामी ठुलो सङ्ख्यामा छैनौँ, किनभने हामी ठुलो सङ्ख्यामा किन छैनौँ भने आजको कार्यक्रमको नामै पुस्तक विमोचन हो। पुस्तक विमोचनमा धेरै सङ्ख्यामा मानिसहरू आउनुहुन्न थाहा छ, तर यो जुन आजको उपस्थिति छ, जुन सङ्ख्या छ र यो उपस्थितिको जुन गरिमा छ, त्यो वास्तवमा अस्टिनको मात्रै नभएर अमेरिकाकै पुस्तक विमोचनको इतिहासमा यो एउटा गौरवशाली उपस्थिति हो, मैले त्यो मानेको छु। र यो यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र स्वागत गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्न चाहन्छु।
धन्यवाद आदरणीय दाई हेम पाठकज्यू। अब हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। हामी उद्देश्यमा लगभग कामयाब भयौँ होला। कार्यक्रम संक्षिप्त गर्ने भन्दा भन्दै पनि समय निकै भड्किसकेको छ। मैले संक्षिप्त बनाउने क्रममा यहाँ धेरैजना अतिथिहरूलाई आमन्त्रण गरिनँ। यहाँ हाम्रो कार्यक्रममा यस ग्रेटर अस्टिन नेपाली सोसाइटीका पूर्व अध्यक्षज्यूहरू डाक्टर नवीन दाहाल, गेहेन्द्र केसी लगायतका महानुभावहरूको पनि उपस्थिति थियो। आदरणीय गुरु हरि पराजुलीज्यू पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। ती सबै कुराहरूलाई संक्षिप्त पार्ने क्रममा हामीले छोडेका छौँ। र जे जति हामीले यस कार्यक्रममा विचारहरू प्रस्तुत गऱ्यौँ, विचारहरू प्रस्तुत भए, यसबाट हाम्रो यो समाजले पनि केही उपलब्धिहरू लिनेछ, प्रेरणा प्राप्त गर्नेछ भन्ने आशाका साथ लेखक किरण मराठाजीको यस प्रयासको सफलताको कामना गर्दै म यो उद्घोषणबाट बिदा लिनुभन्दा अगाडि आदरणीय यस कार्यक्रमका अध्यक्ष श्री देवराज नेउपानेज्यूलाई यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।
आदरणीय प्रमुख अतिथि र सम्पूर्ण महानुभावहरू, आज हामीले कृतिको विमोचन गऱ्यौँ। कृति भन्ने बित्तिकै कामको कुरा आयो यहाँ, कुनै नामको भन्दा पनि। र यो ग्रेटर अस्टिन नेपाली सोसाइटीले गर्दै आएका कामहरू मध्येमा एउटा फरक खालको विधामा आज हामीले लेखकीय कुराहरू गऱ्यौँ। समाजप्रति उत्तरदायी भएर लेख्नुपर्छ भन्ने कुरा गऱ्यौँ। पत्रकारितासँग यसलाई जोड्यौँ र पत्रकारिताको क्षमता, त्यसको चाहिँ पावर, त्यसको शक्ति, त्यसलाई गर्नु, त्यसको रेस्पेक्ट र त्यसलाई गर्नुपर्ने आदर र त्यसप्रतिको एउटा इमान्दारिताको कुराहरू गऱ्यौँ। र यसले निश्चितै रूपमा हामीलाई एउटा ठुलो प्रेरणा मिलेको छ र अस्टिनबाट पनि हामी यो क्षेत्रको विकास गर्नेछौँ भन्ने कुराको एउटा आशा पलाएको छ। ग्रेटर अस्टिन नेपाली सोसाइटीले अब यो अन्तिममा म यसका लागि यो कार्यक्रममा भाग लिनुहुने यो यसका लेखकज्यूलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि आदरणीय हेम पाठक दाई, उहाँको बारेमा मैले धेरै विश्लेषण किन गरिरहनु पर्यो होइन, र उहाँलाई म हार्दिक प्रमुख आतिथ्य गरेर र महत्त्वपूर्ण मन्तव्य दिनुभएकोमा उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र ग्रेटर अस्टिन नेपाली सोसाइटीका आगामी कार्यक्रमहरू, हामी सबै विधामा कार्यक्रमहरू गर्ने, कामहरू गर्ने कोसिस गरिरहेका छौँ। भर्खरै हामीले बुढाबुढीका विषयहरूलाई जोड्यौँ, अब फेरि केटाकेटीको पालो आएको छ। 10 तारिकबाट आउँदो शनिबार, आजकै अर्को हप्ता, आज होइन हिजोको हप्ता भयो होइन, 10 तारिकबाट बच्चाको स्कुल छ। एसियन अमेरिकन रिसर्च सेन्टरमा 3 बजीदेखि 5 बजीसम्मको क्लास छ र यो पनि एउटा सूचना यदि कसैको कानमा पुगेको छैन भने यसलाई मिस नगर्नुहोला भन्न चाहन्छु। यसको सूचनाहरू, अझ डिटेल सूचनाहरू फेसबुकलाई र हाम्रो ग्रेटर अस्टिनका सूचना माध्यमहरूलाई, मिडियाहरूलाई फलो गर्नुहोला।
अनि 12 तारिकबाट नेपाली डान्स क्लास हुँदैछ। यो पनि सूचनाको रूपमा यहाँहरूलाई भन्न चाहन्छु र कृषा श्रेष्ठ शिक्षिकालाई सम्पर्क गरेर यसलाई पनि अपडेट गर्नुहोला। यसबाहेक अब यो ट्युसडे हाम्रो एउटा दुःखद घटना घटेको छ, त्यसको फ्युनरलको कार्यक्रम छ, यसको डिटेललाई पनि फलो गर्नुहोला। र सम्पूर्ण ग्रेटर नेपाली सोसाइटीका आगामी कार्यक्रमको सन्दर्भमा हामीले एउटा नयाँ कुरो अर्को के गर्न खोजिरहेका छौँ भने आर्थिक क्षेत्रलाई लिएर एउटा अर्को कार्यक्रम हामी गर्दैछौँ। त्यो डेट फिक्स भएपछि तपाईँहरूले थाहा पाउनुहुनेछ। आर्थिक क्षेत्र भन्ने बित्तिकै त्यो युवालाई समेट्यो, त्यसले केटाकेटीको कुरा पनि आएन, बुढाबुढीको कुरा पनि आएन। आफ्नो परिवारप्रतिको उत्तरदायित्व कसरी पुरा गर्दैछौँ त हामी व्यवसाय गर्छौँ, काम गर्छौँ, पैसा बनाउँछौँ, डलर कमाउँछौँ र त्यो विषयमा के के कुराहरू आउँछन्, जब अपर्च्युनिटीको कुरा आउने भए, व्यवसाय गर्ने खालका कुराहरू आउने भए, इन्सुरेन्सका कुराहरू आउने भए, होइन, रियल इस्टेट बिजनेसका कुराहरू आउने भए, लगायत अरू धेरै विषयहरू आउने भए, यो विषयमा यही विषयका विज्ञहरूलाई बोलाएर हामी यो विषयमा प्रशस्त आर्थिक क्षेत्रमा जानकारी लिने खालको एउटा कार्यक्रम छिटै आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला। यसबाहेक पनि ग्रेटर अस्टिन नेपाली सोसाइटीले के गर्नुपर्छ, मैले अघि सुरुमै भने यो अफरलाई हामीले किन हार्दिक रूपमा स्वागत गऱ्यौँ, किनभने हामीले यस्तै खोजिरहेका थियौँ र ग्रेटर अस्टिन नेपाली सोसाइटी कुनै पनि सामाजिक कामलाई प्रोत्साहन गर्न चाहन्छ, अगाडि बढाउन चाहन्छ र हामी सकेसम्म गर्दै जानेछौँ। यहाँ सबैको साथ सहयोगको निरन्तरता रहोस् भन्दै आजको यो कार्यक्रममा लाई आज यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद।